एक दिन धरारा पनि।
ल आउँदै गर ल बाबु, काठमाडौँ छिराउलाहरू आउँछ।
ओके, आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन जस्तो। गाइज गुड मर्निङ, फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। र आजको भ्लग चाहिँ दिदीकै घरबाट हुँदैछ। दिदी र भान्जी यहाँ छिन्। ल दिदीले चाहिँ हामीलाई चिया पकाएर यहीँ डोनट ल्याइसकेको छ, भिनाजुले पनि उहाँ खाँदैछिन्छ, यस्तै छ। र अहिले चाहिँ अब हामी खाजासाजा खान्छौँ र एकछिन बस्छौँ, यसो टिकटक पनि बनाउँछौँ दिदी र भान्जीसँग टिकटक पनि बनाउँछौँ। आज चाहिँ आज चाहिँ भान्जी जन्मेकी ठ्याक्क 3 मन्थ्स होइन, 3 मन्थ्स कम्प्लिट भयो।
बनाइहाल्नुपर्छ। नि है, आज त थर्ड मन्थ
हामी त रातिसम्म बसेको अनि राति त्यत्तिकै भनेर सेलिब्रेट गऱ्यौँ, हामीले मनबाट सेलिब्रेट गऱ्यौँ। यस्तै गाइज अहिले हामी चिया खान्छौँ अनि चिया खाएर अनि भेटौँ है त। अहिले चाहिँ हामी यत्तिकै टिभी हेरेर बसिरहेको छौँ। अनि दिदी भिनाजी चाहिँ माथि गएर पकाउँदै हिँड्छ अनि मेरी भान्जी सारथी चाहिँ मजाले सुतिरहेको छिन्, किनभने हिजो बेलुका पनि निन्द्रा पुगेन भने त रुन्छ नि त केटाकेटी। अनि आजदेखि चाहिँ 3 मन्थ कम्प्लिट पनि लागेन हाम्रो भान्जी। अनि अशोक पनि यहाँ बसेर खेल्दैछ। त्यस पछाडि ओइ तेरो कट्टु अलिकति मिला यहाँ देखिन्छ। गाइज यहाँ हाम्रो भिनाजुको फ्यामिली है दिदी भिनाजु। दिदीको बिहे हुँदा त म सानै थिएँ, लगभग कति 9मा थिएँ होला। अनि त्यहाँ पछाडि अस्ति दादा सुमन दाको पनि बिहे हो, सुमन दाको बिहेमा चाहिँ आउन पाइनँ किनभने मेरो प्लस टूको एक्जाम हुँदै थियो नि त, टुवेल्भको एक्जाम छोडेर आउन अलिकति पाइनँ। यस्तो छ यहाँ, त्यस्तै छ गाइज। माथिको क्वालिटी चाहिँ यस्तो बबल आउँछ यो कोठामा, किनभने लाइटिङ एकदम प्रपर वेमा भिनाजुले चाहिँ ठ्याक्क एउटा फ्यामिलीको लागि भनेर घर किनिसकेको छ नि त, झुमर सुमर छ। अनि अब यस्तै हो, अब खानासाना खाने अनि एकछिन गफ गर्ने, टिकटक सिकटक बनाउने अनि हामी पनि घर जान्छौँ। त्यस्तै छ गाइज। अहिले चाहिँ हाम्रो खाना खाने बेला भयो। दिदीले चाहिँ हामीलाई मासु ल्याइसकेको छ। जहिले मासु खाँदा खाँदा मलाई चाहिँ वाक्क भइसक्यो। मलाई चाहिँ एक दिन मासु खाँदै वाक्क लाग्छ। र पनि दिदीले यहाँ भाइहरू बल्ल बल्ल आएका छन् भनेर खसीको मासु ल्याइसकेको छ दिदीले। टिकटक चाहिँ बनाएको छैन, टिकटक एकछिनमा बनाउनुपर्छ। यो यसले चाहिँ धेरै खान्छ। यसरी पापड पनि बनाइसकेको छ, दाल। दिदी चाहिँ भरेतिर खाइसिन्छ अरे। अहिले भान्जी उठ्छ नि त। ल अहिले चाहिँ हामी खाना खान्छौँ ल। अहिले चाहिँ हामी दिदी भिनाजुबाट छुटिसक्यौँ। अब भिनाजुले चाहिँ हामीलाई पुऱ्याउन यहाँ आइसकेको छ। दिदीसँग चाहिँ एकछिनमा भ्लग बनाउनै बिर्सिहाल्यौँ। अब यस्तै हो, हामी बेला बेला आउँदै गर्छौँ।
ठिक छ, ठिक छ, ल।
हामी ल।
अर्को लागि बाटो खोल्यो नि। ल, आउँदै गर ल बाबु, काठमाडौँ छिराउलाहरू आउँछ।
Okay, bye bye. Guys, यस्तो छ। अहिले चाहिँ हामीलाई भोक लागिरहेको छ, त्यही भएर हामी चाहिँ खाजा खान आएको छौँ। खाजामा चाहिँ यो छ, यो सब आएको छौँ। अब खाजा खान्छौँ अनि फेरि घर जान्छौँ। नारायणटारदेखि हिँड्दै घर जानुपर्छ। अहिले चाहिँ हामी खाजा खाएर निक्लिसक्यौँ। म मेरो ए आएको तैँले खाइस् खाजा?
मलाई अर्कै खुवाउँछु होइन।
के तैँले भनेको खुवाउँछु भने ल के भन्छस्? अझै खुवाउँछु के भन्छस्? ल जे भन त्यही भन। भाइ यो अफर बेला बेला मात्र आउँछ, मौका आउँछ पर्खँदैन, बगेको खोला फर्कँदैन जस्तो।
भोलि।
ल भोलि केहीसम्म खालास। अहिले चाहिँ हामी समिया दिदीकोबाट घर आइसक्यौँ। घर आएर हामीले आँपसाप खायौँ। अनि अब बाहिर फेरि डुल्न जाने कुरा गरेको, अस्मिता दिदीले गइसकेको छैन। हिजोको भ्लगमा दिदीले खुवाउँछु पानीपुरी खुवाउँछु भनिसकेको छ, आज खुवाइसकेको छैन।
पानीपुरी खुवाउँछु भने।
दिदी पानीपुरी खुवाइसकेन भने त फेरि भ्लगमा हालिदिने हो नि। छिटो पानीपुरी खुवाइसक्यो भने म तपाईँहरूलाई देखाउँछु, खुवाइसकेन भने म फेरि दिदीसँग कुरा गर्नुपर्छ है गाइज। यसरी खुवाउँछु भनेर खुवाउँदिनँ भन्न पाउँदैन नि त अहिले होइन। अहिले हामी उठेर यहाँ यसरी लुगा लगाएर फ्रेस भइसक्यौँ। दिदी त गरेपछि उठाउनु खोजेको उठाउन पनि सकिएन दाजु अनि बाहिर यस्तो मजाको हावा चलिरहेछ, भित्रै सुतेर बसिरहेछ। बाहिर आज रोमान्टिक मौसम भइरहेछ है। न घाम लाग्यो, हामी दिनभरि पनि त्यस्तो मजाले घाम लागेन। जस्तै 12-1 बजीसम्म त हामी वहीँ थियौँ। मजाको शीतलको दिन छ। अब तपाईँहरूलाई म देखाउँछु ल। अनि उतापट्टि आडु पनि छ, आडु पनि चोर्न जानुपर्छ, चोर्न भन्दा नि लिन जानुपर्छ। अहिले चाहिँ हामी मूलपानी आएपछि फेरि हामीलाई चाहिँ आडु खान एकदमै मन लागिहाल्छ, त्यही भएर आडु लिन चाहिँ हामी जाँदैछौँ। आडु लिने बाटो चाहिँ तपाईँलाई यस्तो हुन्छ। र पनि अब आफ्नो ज्यानलाई बाजी राखेर भए पनि आडुको लागि यति हामीले गर्नै पर्ने हुन्छ। यी सर्पहरू पनि हुन्छ, अगाडि मान्छेहरू पनि आउँदै हुनुहुन्छ है। अनि लाइट बालेर गएछु जस्तो लाग्छ मान्छेहरूलाई चाहिँ। मरे हिलोमा मजाले भाँसियो। यस्तै छ गाइज, बाटो अहिले एकदमै अँध्यारो परेको छ, त्यही भएर चाहिँ हामीले जोखिमपूर्ण यस्तो टिनहरू पनि राखेको हुन्छ नि त। यस्तो पानी जमेको छ, पानी पनि परेछ। आम्मामामामामा। सबैलाई अलार्म अलार्म हुन्छ यो त। गरेर गर्छ। अब एकैचोटि तपाईँले अस्ति पनि मान्छेले हामीलाई कराउँदै हुन्थ्यो, वाइ को त्यो मोटे।
ओइ होइन हौ, मोटे भने मलाई
मोटे भन्दै थिएँ। त्यही भएर हामी गुट्टुटु भाग्यौँ। आज चाहिँ हामी भाग्दिनौँ, एउटा नेपाली भएर भाग्नु हुँदैन गाइज, भगाउनु पर्छ बरु। आडु पाक्ने ठाउँमा अनि तपाईँलाई भेट्छौँ है त। त्यसले अहिले चाहिँ हामी ठाउँमा आइसक्यौँ। आडु चाहिँ यो हो है, तँ टिप होइन, म मान्छेहरूलाई यसो नोटिस गरेर यस्तो गर्छु ल। टिप।
अगाडि पनि यहाँ घर छ नि त, उयो यसरी यहाँ घर छ, अनि यतापट्टि चाहिँ बारी छ। अनि मान्छे देखाउनु पर्छ क्या गाइस, फेरि गाह्रो पर्छ त, मेरो आँखामा लाइट पर्छ नि त्यो गाह्रो। भाटा पनि लिएर आएको रहेछ त आज त। ओ भाइ साहब, मेन्टल्ली फिजिकल्ली सबै प्रिपेयर भएर आएको छौँ है गाइस आज चाहिँ हामी। मान्छे आयो गाइस, मेरा यसु यसु मेरा यसु यसु मेरा मान्छे आए। फेरि यहाँ बस्यो भने पनि अहिले फेरि उखु चोर्न पाएको नि बाटो यस्तो छ नि। ओ भुइँभरि भुइँभरि। ओ भाइ साहब, सबै खेल्छ नि त हामीले त। ए, यो मैले आएर। अनि त्यो कलिलो चाहिँ के गर्नु? यो कलिलो छ यो। यो ठिकै छ, यो त ठिकै छ। यत्रो यत्रो चाहिँ ठिकै हुन्छ गाइज। खोइ खोइ त्यो यो पनि ठिक, यो पनि ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। गाइज यो चाहिँ चर्च हो कि पब्लिक चर्च, पब्लिक चर्च हो। अनि यसमा फलेको त अब सबैलाई काम लाग्छ। यहाँ भुइँभरि चाहिँ वेस्ट हुनुभन्दा त बरु हामी यस्तो देखाउँछौँ होइन। माथि माथितिर त खासै छैन त। चोर चाहिँ नभन्नु होला, हामी चोरेको चाहिँ होइन फेरि। भुइँमा झरेको मात्र दुइटा लिएको छु मैले। गाइज अहिले चाहिँ हामी आडु खाँदैछौँ, एकदम पाकेको हुन्छ, पाकेको पुरै फ्यात्तै हुनुभन्दा पनि यो काँचो काँचो मिठो हुन्छ यहाँ हेर्नु। भित्र चाहिँ रातो रातो हुन्छ, बाहिर चाहिँ हरियो चराम चराम गरेको बवाल हुन्छ। अब घर जाने, बाबा पनि आइसकेको छु, घर जाने। अन्तखेरि आज त माथिबाट शीतल आउँछ, माथि गएर तपाईँहरूलाई भ्यू पनि देखाइदिन्छु बरु। हिजो उता समिया दिदीकोमा पनि भ्यू देखाउने भन्ने कुरा थियो, तर पानी परिहाल्यो क्या, त्यही भएर माथि जान पाइएन। तर पनि मैले तपाईँलाई दिदीको घरभन्दा नि खतरा देखिने ठाउँ त्यो सिङ्गल ट्री भन्ने ठाउँबाट मजाले भ्यू देखाइदिएको छु नि त होइन। त्यसबाट चाहिँ काठमाडौँ पुरै देखियो नि त। अनि अब हामी चाहिँ एक दिन धरहरा पनि
ल गाइस हेर्नु यहाँ लडिसक्नु भएको छ। लड्छ।
यो फ्र्याक्चर भयो क्या, फ्र्याक्चर भयो। मेरो आडु खोइ। ओइ गाइस, गाइस आडु हरायो।
आडु हराएको अवस्था।
गाइस जिन्दगीमा सबै कुरा पाउनु, एउटा भाइ चाहिँ कहिले नपाउनु। यसले गर्दा म ब्ल्याङ्क ब्लुङ लडे पनि मेरो
होइन होइन गाइस, सुन्नु न, के भयो भने यहाँ पछाडि सुरु गऱ्यो नि, म त के आएछ भनेर भागेको, मैले दाइलाई ढेकाएर नि होइन। अनि
ढेका जे भयो अत्तालिँदैन, अत्तालिँदैन। एक सुरमा म तपाईँहरूलाई बुझाउँदै थिएँ, यसले भयो गरेर आयो। यो त्यो फुक्कु गर्ने। आची गर्दै
दाइ, के भयो भन्दा म यसो यस्तो भयो।
गाइस एकछिन घर गएर भेटौँ है, किनभने यहाँ बाटो पनि अँध्यारो छ, मेरो मुखमा फ्ल्यास परेपछि म झन् केही देख्दिनँ नि त। यस्तो हुन्छ नि, यसले फाइदा उठाउँछ, भ्यात्तै लड्यो। यो उइस। म लडेको खबर चाहिँ यहाँ घरमा भाइरल भइसक्यो र सबैजना आफ्नो रिभ्यू दिँदै हुन्छ। आन्टी त गिलिलिलिलिलिली हाँस्दै। ल।
डर लागेपछि के हस्पिटलले काम गर्नु चाहिँ यस्तो, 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 कस्तो साह्रो कुदेछ कतैबाट।
हेर्नु त गाइस, छोरा लडिरहेछ यहाँ, आमा यहाँ हेर्दै यस्तो छ।
कति हाँस्नु यार।
ल हेर, अझ कति हाँस्नु अरे यहाँ, कति छ। लडेछ, डर त छोरो गरेर। ल आफ्नो रिभ्यू they.
अब भ्लगमा हाल्नुहुन्छ कि दाइ, एकचोटि हेर्नु नि तपाईँहरू नि हाँस्नु क्या, त्यस्तो हाँस्ने तरिकाले लड्नु भएको छ दाइ।
भएर चार हात खुट्टा टेकेर कुदिरहेको।
तैँले के भन्दैस् कि?
हाँसेको त
त्यो त आफ्नो जिउलाई मैले बचाउनको लागि यो सट्ट यसरी यसो गरौँ नि त। यो त्यसो गरेपछि अब मेरो त एउटा हातमा सेल्फी स्टिक थियो, अनि मैले त आफूलाई पनि बचाउनु पऱ्यो, फोनलाई पनि बचाउनु पऱ्यो। मैले सक्दो आफूले बचाउन त खोजेँ, यस्तो यस्तो भयो। अनि मैले आफूलाई बचाउँदा फेरि यहाँ लाग्यो, यहाँ गोडो साला हेर्न हाम्रो हातले ठिक्क।
अलिक कम भएछ नि त।
अनि यस्ता हुन्छन्, यस्ता हुन्छन् भाइ, दाजुभाइ भन है, गल्लल्लल्ल हाँसेको।
म लडाएँ त त्यो।
मजाले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ है, मजाले खानासाना खाएर अब ब्रस गर्न चाहिँ बाँकी छ। भाइ पनि यहीँ छ, अब ब्रस गर्छौँ, त्यसरी दाजुभाइ सुत्छौँ खाटमा। र होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। आज त लडेको लडेको छु, यहाँ घाउ पनि छ, यो पनि हाँसो, अनि मैले पनि हाँस्ने गरेको केही काण्ड भयो घरमा, तर त्यो कुरा चाहिँ सेयर गर्नु हुँदैन है, हो कि भाइ? त्यो कुरा भनेको चाहिँ दाजुभाइको सिक्रेट हो। र आजको भ्लग यस्तै भयो, भोलिको भ्लग फेरि आइहाल्छ। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, good night, bye bye.
Bye, good night.